आज फेरि यो भदौ महिनाको सायद यो पहिलो सोमबार होला जस्तो लाग्यो। हो, पहिल्यै हो, भदौ महिनाको पहिलो सोमबार। यहाँ पर हामी फेरि यहाँ श्रमदान उपस्थित भएको अवस्था हो। काम धमाधम भइरहेको छ। माथि माथि पनि हुनुहुन्छ, माथि माथि पनि। माथितिर के जानु, अब यतै ढुङ्गा बोक्नु पर्नेछ। माथि ऊ धेरै माथि है, त्यता पनि हुनुहुन्छ श्रमदाताज्यूहरू। अनि यता छपक्कै हुनुहुन्छ यो पुलमुनि। यहाँ ढुङ्गा कलेक्ट गर्ने काम भइरहेको अवस्था हो। हेर्नु त कति रमाइलो छ। यहाँ भेडभाडबाट छिरेर जानु पर्यो म चाहिँ। अरू अघिदेखि खटिराख्नु भएको छ। यहाँ हाम्रो दाई, ए आरामै दाई, ए ल ल। यस्तो छ यहाँ हाम्रो राणा, रानो क्या, हाम्रो रानो, मौरीको रानो हुनुहुन्छ। अन्त जेसिबी दुइटै आएको रहेछ, नगरकै जेसिबीहरू हो। दामी छ ल, हेर्नुहोस् है मित्रहरू, नाच्ने नाचिरहनु भएको छ, गाउने गाइरहनु भएको छ, काम गर्ने गरिरहनु भएको छ। रमाइलो छ नि हौ। घाम त्यस्तै छ टन्टलापुरी, घाम तल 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 तलसम्म हुनुहुन्छ। भने उहाँहरू अघिदेखि खट्नु भयो, म चाहिँ भर्खर भर्खर आइपुगेको हो। मेरो टाइम मिलेन बिहान अलिकति, अनि अब केही समयपछि म पनि लाग्नेछु। यहाँ एउटा जेसिबी हाम्रो धरान उपमहानगरपालिकाकै हो र त्यहाँ पर पनि हाम्रो धरान उपमहानगरपालिकाकै हो। सम्पूर्ण गाडी घोडा जेसिबीदेखि लिएको तपाईँको सबै गाडी घोडा के भन्नु र होइन, जेसिबी, ट्र्याक्टर, ट्रिफर इत्यादि जे जे आवश्यक छ त्यो साधनहरू चाहिँ हाम्रो नगरकै हुन्। यहाँ भाइ बहिनीहरू खेलिरहनु भएको छ, कोही शीतल ताप्दै हुनुहुन्छ। गर्मी अत्याधिक छ, यस्तो गर्मीको बावजुद पनि पुरा खटिरहनु भएको छ। ल, यो खोलालाई यहाँ मुनिबाट छिराउने हो कि के हो, त्यो योजना भएको हो? हो रहेछ। यसलाई चाहिँ यसको बहावलाई यता यो पुल बिचबाट छिराउने काम हुँदो रहेछ। ल यस्तो छ है मित्रहरू, हामी धरानेको पारा चाहिँ यस्तै छ। कोही पानी ल्याउँदै हुनुहुन्छ भयो। यो ढुङ्गालाई कलेक्ट गरेर अन्त्य ठाउँ लानुपर्ने अवस्था। अरे राजन सर, ओहो यार, ल ल ल ल ल, कति राम्रो देखिन्छ, कस्तो दामी देख्छु हो म त यस्तो ढुङ्गा बोक्दा त तपाईँलाई। हो यस्तो हो नि त यार, ए कम्तीमा यतिको चाहिँ सुध्रिनु पर्यो क्या नेपालको युवाहरू नि, तब न बन्छ। ल ए बजार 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 बजार, पुरा बजार लागिरहेको अवस्था हो। पत्रकार होइन हौ म, पत्रकार होइन है म चाहिँ, पत्रकार भन्दैछ मलाई, त्यही भएर। ल यस्तो छ हाम्रो दाईहरूको, दाजुभाइ तथा दिदीबहिनीहरूको काम। अब म पनि लाग्छु केही समयपछि, अलिकति छोटो भिडियो मात्रै गरिहालौँ भनेर हो है, छोटो भिडियो मात्रै गरिहालौँ, त्यसपछि चाहिँ नि काममा लागौँ भन्ने। सबै यहाँ मेरो दाईहरू, छिमेकी दाईहरू देखिरहेको छु म। अन्त रमाइलो छैन हौ। ल है, आज यो कुसे औँसी बुवाको मुख हेर्ने दिन पनि होला क्यार। अब यो बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिनहरू खै के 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 त्यो अब पर्वहरू नै होला एक प्रकारको। यिनीहरूमा खासै अब वास्ता चाहिँ लाग्दैन, तैपनि त्यो अब मनाइँदैन खासै हामी चाहिँ। हेर्नु न ल, बुवाको मुख हेर्नेको दिन पक्कै रमाइलो छ, रमाइलो छ है मित्रहरू। ल है मित्रहरू, रमाइलो छ है। म एकछिन तल पुगेर आउनु पर्यो। दाजु आरामै हुनुहुन्छ दाजुहरू? ल है ल, गर्मी छ है। यता चाहिँ दिदीबहिनीहरूको लाइन रहेछ। यो फोहोर व्यवस्थापन चाहिँ हामी यसै गर्छौँ है, भरे अनि डल्लो पोको पारेर यहाँ अनि बजारतिर पठाउँछौँ। फोहोर व्यवस्थापन चाहिँ यसरी हुन्छ। र यसै गरी माला लगाएर उनेर चाहिँ यो देशको भ्रष्टाचारीहरूको पनि व्यवस्थापन गर्नुपर्नेछ। यता दुई चारवटा जाली त्यहाँको ढुङ्गा खनेको निकालेर पुलमुनिको, अनि यहाँ तल कहाँ कथाले मागेको ठाउँमा चाहिँ जाली लाउने भन्ने कुरा छ है। खासमा यहाँ पनि जाली लाग्दैछ रहेछ। मेन काम त यहाँ पो रहेछ त हौ, जाली लाउने काम त यहाँ पो रहेछ त हौ। है टेरिका यत्रो जाली लागिसकेको छ आज। यो मुनिको सबभन्दा मुनिको लेयर रहेछ नि, योभन्दा तल त अर्को लेयर छैन रहेछ नि दाजु, योभन्दा मुनि त छैन होइन अर्को लेयर, यही होइन? ल भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा त जाली आज लगाइसक्यो। अनि म भर्खर आएको अनि अहिले लगभग अहिले तपाईँको समथिङ 11 बज्यो होला है, बिहानको 11 बज्यो। टेरिका रमाइलो त यो हो नि त। ल है, शीतलमा बस्ने टोलीले लाइन बनाउनु पर्यो अरे अब। क्या बुढोले जहिले पनि एभ्रीबडी मस्ट बी वर्किङ भन्ने उहाँको त अनि मूल नारै छ। अनि यहाँ श्रमदानमा आएपछि शीतलमा घाम पानीले छेक्दैन भन्ने नारा छ। अनि उहाँलाई त यसरी शीतल तापेर बसेको त मन नै पर्दैन। यो बोतलहरू खाएको बोतलहरू चाहिँ सबै जताततै उ भएछ हौ। ल शीतलमा बस्ने टोलीहरू आउनु पर्यो रे यता। ल घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन। आमामा यहाँ साथीलाई पनि पुरा गर्मी भएर क्या शीतलमा क्या। ल हेर्न बजार नि हो, बजार बजार। ल यतिको हुनु पर्यो। ल है मित्रहरू, अब यति गरेँ मैले।
म पनि अब ढुङ्गा बोक्नुपर्ने हुन्छ, जाली लाउनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब लगभग लगभग यो भिडियोलाई यहीँ अन्त गरौँ होला, यहीँ अन्त गरौँ होला है। सबै दिदीहरू हो, चिनेको दिदीहरू, मेरो चिनेको भन्दा नि छिमेकी दिदीहरू है। यस्तो छ ताल, यहाँ दिदी हुनुहुन्छ, सानो दिदी हुनुहुन्छ। ल है मित्रहरू, भिडियो अलिकति लामो भयो, नो प्रब्लम। समय निकालेर भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई यहाँहरूबाट बिदा माग्छु। हवस् त, नमस्कार एन्ड जय होस्। अब म ढुङ्गा बोक्छु।